यसलाई फेरि अब दबाब सिर्जना गरेर भए पनि यसै गरी निष्पक्ष न्यायमा फाइनल हुनुपर्छ, आदेश हुनुपर्छ भन्ने कुरा तपाईँ हामी सबले आवाज उठाउनुपर्छ।
कतिले भन्दै थिए रबि लामिछाने छुटेपछि सरकार ढल्छ ढल्छ भन्दै थिए, के छ अबको सरकारको अवस्था के होला? प्रचण्डजीले पनि भनिसक्नुभयो यो सरकारको समय अवधि टिक्न अब सक्दैन भनिसक्नु भएछ, के त अब समय कति देख्नुहुन्छ तपाईँले?
अब मैले तपाईँलाई यो हेर्नु, सरकार ढल्नु नढल्नु भनेको सबैले टेका लाएर उभिएको चिज जे पनि ढल्छ। सरकार मात्रै नभइकन जेनसुकै कुरा पनि चारतिर टेका दिएर अहिले आठतिर टेका लाएर राखेको कुरो एउटा टेको खुस्किने बित्तिकै जे कुरो पनि ढल्छ। कत्रा कत्रा अब ठुल्ठुलो चिज पनि ढल्छ। भन्दा अब हाम्रो यो मिलिजुली मिलीभगत गरेर खाने तपाईँको काले काले मिलेर खाउँ छिरबिरे भाले भएको कुराले गर्दाखेरि अहिले ढल्छ, भोलि ढल्छ, पर्सि ढल्छ, जे नित्याम ढल्न सक्छ। एउटाले मात्रै तपाईँको विश्वास मत झिक्ने बित्तिकै कुरो दायाँ बायाँ हुने भएको हुनाले तपाईँलाई यसलाई यहीले ढल्नुपर्छ उहिले ढल्नुपर्छ भने आफ्नै तपाईँको रागले हेर्नुहोस्, किन चाउरिस मरिच आफ्नै रागले चाउरेको मरिच किन त्यसै गरिकन आफ्नो सरकारमा पनि यस्ता धम्लिने कुराहरू, नचाहिँदा कुराहरू, राज्यमा सुशासन ल्याउने सट्टा कुशासन ल्याउनेदेखि लिएर एउटा व्यक्तिलाई लगेर तपाईँको 84 दिन हिरासतमा राखेरै सबै कुरो एउटा रबि लामिछानेदेखि लिएर सम्पूर्णको लगेर कारागार तपाईँको लगेर भनौँ पश्चिमै लगेर राख्दा पनि समाधान त हुने होइन।
हजुर हजुर, कतिले भन्दैछन् रबि लामिछाने 84 दिनबाट 84 दिनपछि कास्की अदालतबाट छुटे र मिसन 84 को पनि टार्गेटमा रबि लामिछाने कुदिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कतिले भन्दैछन् रबि लामिछाने अब मिसन 84 प्रधानमन्त्री बन्नको लागि चाहिँ यो मिसन 84 दिन चाहिँ फापेको हो भन्दैछन्, तपाईँलाई के लाग्छ?
होइन, मलाई त त्यही लाग्यो। अहिले तपाईँको मिसन 84 भन्दा मिसन अहिलेकै अगाडिको यो 84 दिनकै मिसन ठुलो छ रबि लामिछानेको लागि। अब रबि लामिछानेले हिजो कति मान मर्यादा पाएर उप प्रधानमन्त्री गृहमन्त्री हुँदा पाएको सुख सुविधा र अहिले जेल र कारावासको हिसाबमा के के पाउनुभयो, जनताले आजसम्म नित्य निरन्तर के को लागि उहाँलाई साथ दिनुभयो, के कारणको लागि गर्नुभयो भन्ने कुरा मिसन 84 भने 2 वर्ष 3 वर्षपछि आउनु बाँकी छ।
हो हो
मिसन 84 उहाँको अगाडि त अहिले तन्दुरुस्तका साथ अहिले आयो नि, अहिले देख्नु भएको छ नि मिसन 84।
हो
र अब जनताले तपाईँले यो गर्न पर्ने यो गर्न पर्ने उहाँलाई भन्नै पर्दैन। जाडो हुँदा तातो चाहिँदो रहेछ, पद र मानमा हुँदाखेरि चाकरी पाइँदो रहेछ भने नत्र भए यातना पाइँदो रहेछ। सर्वसाधारण जनतादेखि लिएर अन्यमा परेर यस्तो हुँदो रहेछ भन्ने कुराको मिसन 84 उहाँलाई अनुभव अहिले भयो। त्यो कुरालाई मध्यनजर गरेर उहाँले पछि 84 साललाई पुग्ने गरी अब चल्नुपर्छ।
अब के त राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति कसरी अगाडि बढाउला? अब आफ्नो त्यो राजनीतिलाई कतिले भन्दै थिए रवि राष्ट्रिय स्वतन्त्र पार्टी अब पत्ता साफ हुन्छ भन्ने गरिरहेको थिए, के त राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्छ तपाईँको?
अब हेर्नुहोस्, पत्ता साफ हुने, पत्ता क्लिन हुने, पत्ता गाँसिने, पत्ता मासिने उहाँको हातमा छ। अब सबै रातो दिन तपाईँको आम जनता र आम मिडियादेखि लिएर आम राष्ट्रभरिकाले आजसम्म उहाँको लागि किन आवाज उठायो, के को लागि उठायो, के देखेर उठायो भन्ने कुरा उहाँले यही गर्नुपर्छ भन्ने हामीले भन्नु मिल्दैन। अब उहाँले नै भित्र आत्मैदेखि जान्नुपर्ने कुराहरू छ। देशको अर्थदेखि लिएर देशमा एउटा तहस नहसको अवस्थादेखि लिएर स्थिति परिस्थिति अवस्था व्यवस्था कस्तोमा चलेको छ, हिजो आफू पनि त्यहाँ गएर बसेकै छ र अहिले कारागार पनि गएर बसेकै छ। त्यसलाई मध्यनजर गरेर यो देशमा उज्यालो कसरी आउन सक्छ, सुकिलो कानुनहरू कसरी ल्याउन सकिन्छ, जनतादेखि न्याय कसरी पाइन्छ भन्ने कुरा यदि राजनीतिक गर्ने हो, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी अब स्वतन्त्र हिसाबले नै जनतालाई सुख सुविधा एउटा तेज घाम दिने हो भने त्यसै गरी अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँलाई पूर्ण ज्ञान छ, उहाँले लागू गर्नुपर्छ।
जुन रबि लामिछानेलाई जुन रबि लामिछानेको सहकारी ठगुन भनेर संसदमा 3-4 महिना उफ्रिए गगन थापा, काङ्ग्रेसका महामन्त्री गगन थापाजीले जुन त्यो प्रमाण कहाँ छ होला, त्यो प्रमाण कता हरायो होला, किन दिन सकेनन्? तपाईँलाई के लाग्छ? रबि लामिछानेले भन्नुभएको थियो यदि मैले माग फारम भरेर ऋण लिएको त्यो प्रमाण भेट्टाउँछु भने सडकको जुनसुकै ठाउँमा फाल्देऊ, म राजनीति छोड्छु, यदि दिन सकेन भने तिमी राजनीति छोड भन्नुभएको थियो। राजनीति सङ्कट अब नैतिक सङ्कट गगन थापालाई पर्छ कि पर्दैन तपाईँले देख्नुहुन्छ कि नै?
अब हेर्नुहोस्, तपाईँले फेरि कुरा उठाउनु भयो, हाम्रो यो देशमा राजनीतिक सङ्कट भने कहिले पनि परेको छैन। कहिले पनि पानी बाराबार गरे मान्छे तपाईँको भोलि गएर चेस गर्ने अवस्था नि यहाँ आउँछ। अहिले जुत्तामाला सुन्नु, म बताउँदैछु, नैतिक सङ्कट त नैतिकता भएका व्यक्तिलाई पर्छ।
होइन, नैतिक सङ्कट त पर्ला नि एउटा मानवता भएकोले, नैतिकतै छैन
सुन्नु न, अर्को कुरा त के त भन्दाखेरि यो कुराको सवाल अब हामीले उठाउने भन्दा पनि हिजो च्यालेन्ज गरेर राजनीतिकबाट सन्यास लिने भनेर दुईटैले प्रतिबद्धता गर्नुभएको थियो नि, होइन?
गर्नुभएको हो।
सबै तपाईँ हामीदेखि लिएर सबलाई थाहा छ नि।
हो।
यो कुरोको क्वेसन त अब कसले गर्ने र यो कुराको प्रस्ताव कसले गर्ने, यो कुरा कसले सोध्ने भन्दाखेरि त रबि लामिछानेले सोध्ने हो। अब हामीले भनिरहनु पर्ने अवस्था यसमा छैन, उहाँले जान्नुपर्छ यो कुरा। किन भन्दाखेरि हामी यो गर्नुपर्ने ऊ गर्नुपर्ने भन्ने हो र हामीलाई सिकाएर हामी सारा आम जनताको नेतृत्व लिएर हिँडेको व्यक्ति होइन, उहाँहरूलाई प्रश्न थाहा छ।
यहाँ त गगन थापा हराए भन्ने कुरा आइरहेछ, गगन थापाको प्रमाण हराएको सूचना आइसकेको छ यहाँ।
प्रमाण हराउ, मान्छे हरायो भने प्रमाण हराउन मिल्दैन, वचन हराउन मिल्दैन, भिडियो रेकर्ड हराउन मिल्दैन। रेकर्ड त छन् नि, प्रतिनिधि सभामा टेबल ठोकेर बोलेका कुराहरू त छन् नि, ती त आउँछन् नि, अनि त्यसलाई प्रमाण मानिन्छ नि। कोही गएर कोही हराउनेवाला छैन। यो दुई चार दिन तपाईँको
यसरी भ्रामक सूचनाहरू फैलाउँदै हिँड्ने, अरूको मानहानि गर्दै हिँड्नेहरूलाई प्रमाण यहाँ छ त्यहाँ छ भन्नेहरूलाई के नेपालको कानुनले छुँदैन यिनीहरूलाई? यसरी छुट दिन्छ?
नेपालको कानुनले नछोको त किनभने कानुनै कार्यान्वयन नगरेर, कानुनलाई नै मान्यता नगरेर सबैले काले काले मिलेर खाउँ भाले गरेको हुनाले मात्र अब यसको प्रश्न उत्तर गर्ने, प्रश्न सोध्ने, यसका कुरा पुरा एउटा कम्मर कसेर अडानका साथ अगाडि बढ्ने भनेको रबि लामिछानेले हो। हामीले त तपाईँलाई राम्रो एउटा सपोर्ट दिने कुरा, हिजोसम्म दिनुपर्ने कुरा, भोलिसम्म दिनुपर्ने कुरा दिउँला। अब यो कुराको सवाल त उहाँले उठाउने हो, तपाईँ हामीले मात्र उठाउने होइन। यो उहाँले के त अब को दिन राजनीतिक सन्यास कसले लिने त? अब खै त मेरो प्रमाण ल देखाउनु नि त। म त जेल कारागार बसेर नै आएँ, 84 दिन मैले भोगेर नै आएँ। अब पालो कसको, प्रमाण कहाँ गयो, तपाईँ त कहाँ जानु भनेर सोध्ने उहाँले आउनुपर्छ त।
अब पालो गगन थापाको आउँछ
सत्य तथ्य यदि यहाँ कानुनी मान्यता छ भने बोलेको कुरो लागू हुन्छ भने अब मैले भनिहालेँ नि, तपाईँ हिजो कारागारमा बसुन्जेल, अलिकति गरुन्जेल तपाईँ चिसो थियो, ठन्डी थियो, अपमान थियो, अलिकति केही मनमा दुख्या थियो।
हो
अब हिरासतभन्दा बाहिर आइसकेपछि फेरि चेस गरेर खाएर है तातो न्यानोतिर लाग्यो भने त यो जनताको पनि यतिको तपाईँको उठाएको आवाज
के रबि लामिछानेले जुन हिजोको त्यो अपमान, जुन पीडा, हिरासतमा बस्नु परेको पीडा त्यो बिर्सिन्छन्, बिर्सेलान्, बिर्सेनन्, 84सम्म हिसाब किताब गर्लान् गर्दैनन्?
त्यो कुरा यही हो भने उहाँले बिर्सिनु भयो भने 84 त्यही 84 दिनमै गयो।
यदि उहाँले बिर्सिनु भयो भने नेपाली जनताको त्यो पीडालाई पनि कुण्ठित गर्नुहुन्छ होइन?
ए बाबा, तपाईँको नेपाली जनतालाई सुख छ, 84 दिन घाँस नै बाँस हेर्नुहोस्, खालि आकाशमुनि सुतेर बसेको छ।
नेपाली जनतामा त आशा छ नि रबि लामिछानेले केही गर्नुहुन्छ।
आज 84 दिनसम्म खाइ नखुइसँग गएर उहाँलाई साथ दिएर स्वतन्त्र पार्टीको हिसाबले बोल्दा कति गाह्रो भएको छ, कति साथ दिएको छ। त त्यही कारणले गर्दा पनि उहाँले बिर्सिनु हुने नहुने कुरा भनेको कुरा त उहाँले बुझ्नु पर्यो।
हो।
उहाँले त्यो बिर्सिनु भयो भने अघि तपाईँले भने जस्तो मिसन 84 यही नै भयो सक्यो, त्यसलाई बिर्सिनु भएन, त्यसलाई मध्यनजर गरेर मै बाबा म जस्तो मान्छेलाई त यस्तो हुँदो रहेछ भने यो सर्वसाधारण र यो देशको अवस्था व्यवस्था र स्थिति परिस्थिति यस्तो रहेछ है, यसलाई सुधार्ने मान्छे मै नै हुँ, मैले बोलेका हुँ, मैले बोलेको कुरालाई अब पछि हट्नु हुँदैन। अब प्रमाणका साथ सब कुराको क्वेसन एन्सर गर्ने, फाइल माग्ने, प्रमाण माग्ने मैले हो भनेर फेरि जनतालाई उहाँले देखाउन सक्नुपर्छ जस्तो मलाई लाग्छ।
यहाँ कतिले भन्दैछन् यसरी सहकारी ठगहरू यसरी छुट्दै गर्दा, धरोटीमा बाहिर आउँदै गर्दा सहकारी पीडितहरू झन् निराशामा जान्छन्, सहकारी पीडितहरूले न्याय पाउँदैन भन्ने कुरा आइरहेछ। तपाईँलाई के लाग्छ, सहकारी पीडितहरूले न्याय पाउलान् नपाउलान्?
कुरो सुन्नुहोस्, सरकार सहकारी पीडितले न्याय पाउनै पर्छ, त्यसको जिम्मेवारी सरकार हो। सरकारले यत्र दिनसम्म के गर्छन् तमासा, कति उफ्रिँदा रहेछन्, के के रहेछन् भनेर तमासा हेरेको। सरकारले त निक्षेप र उसको तपाईँको एउटा सम्पत्ति ग्यारेन्टी गरेर मात्रै स्वीकृति दिएको हो नि त। सरकारले नै एउटा ग्यारेन्टी गर्न सक्ने हो नि त। किस्तामा भयो भने तपाईँको हामी एउटा तपाईँको रही रकम हामी फिर्ता गर्न सक्छौँ भन्नु पर्यो नि त बाबा। किन यो नगरे? एउटा तपाईँको जोसुकै भए पनि अहिले पनि हिजो पनि भोलि पनि सहकारी ठग अपचलन अलिकति नचाहिँदो गतिविधि गरेर छ भने चाहे जोसुकै होस् कारवाही हुनै पनि पर्छ। रबि लामिछानेको मात्रै विषय कुरा यसले टुङ्गेर अहिले मात्रै भन्ने कुरा पनि छैन। हो भने अझ पनि कारवाहीमा उहाँलाई गर्नुपर्छ, सक गर। होइन भनेदेखि सहकारी पीडितले यत्रो अन्यलमा पारेर हामी तपाईँ यता सहकारी पीडित उता तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता बीच फाइट खेलाएर तथा नाम लगाएर तपाईँको
होइन, रविजीले पनि भन्नुभयो 84 दिनपछि जुन अदालतको आदेश आउँदै गर्दा रविजीले भन्नुभयो मलाई धरोटीमा छोडिदिनुहोस्, म बाहिरबाट मुद्दा लड्छु र सहकारी पीडितहरूको रकम फिर्ता गर्नतिर म अगाडि बढाउँछु, आवाज बोल्छु भन्ने कुरा गर्नुभएको छ।
त्यो कुरा त जायजै हो नि, उहाँले बोल्नै पर्यो नि, बोल्नु नि पर्यो, गर्नु पनि पर्यो। र उहाँलाई प्लस अब उहाँको एउटा प्रतिशोध लादेको भए, रिस्बी गरेको भए, तमासा हेर्न खोजेको भए होइन, देख तमासा लकडीको भनेर कुनै नाच्न खोजेको भए, अब तमासा समासा नभइकन जनता र यत्रो
यहाँ त कतिले के भन्दैछन्, रबि लामिछाने अब हिरासतबाट निस्किसके, बाघ आइसक्यो, अब तहल्का मचिन्छ भन्ने कुरा भइरहेछ। यहाँ त नेपालदेखि इन्डियादेखि विभिन्न देशहरूमा एउटा तरङ्ग मचिरहेको छ।
तरङ्ग मच्यो, बाघ शेर तपाईँको टाइगर, अब एउटा तपाईँको हात्ती हो कि के हो कि उहाँको त रूप र उहाँको र कर्म र उहाँको कर्तव्यले अब जनाउँछ। त्यो मुखले मात्र सबै कुरा बोलेर यहाँ हुँदैन।
भारतीय मिडियाहरूले पनि छापे तहल्का मचिरहेको छ भारतमा यतिखेर।
अहिले तहल्का मचिन्छ नि, यत्रो अब अन्धाधुन्दीसँग एउटा तपाईँको प्रतिशोध साधेको जस्तो गरिकन एउटा हिरासतमा राखियो। उहाँले अब सम्पूर्ण कुरो उहाँको हातमा छ। हेर्नु, सहकारी पीडितलाई चाहिँ उहाँले बोलेका आवाजबाट र सरकारले वचनबद्धता गरेर तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको रकम हामी बरु अहिले एकमुष्ट नसके नि किस्तामा दिन्छौँ भनेर सरकारले एकचोटि बोलिदिने बित्तिकै आन्दोलनरत जनताहरू सबलाई खुसी हुन्छन्, घर फर्किन्छन्।
कतिले भन्दैछन् रबि लामिछाने फेरि पक्राउ हुन्छन्, कास्की अदालतले छुटे पनि, तर काठमाडौँ जिल्ला अदालतले छोड्नेवाला छैन। काठमाडौँ जिल्ला अदालतमा पनि भोलि आइतबार उनी हाजिर हुँदैछन् नि, तपाईँलाई जानकारी छ होला नि?
मलाई जानकारी छ, ल ठिकै छ त भने अदालत आउँछु नै भनेको छ त, भाग्या छैन नि। कारबाहीको दायरमा रहेछ, कारबाही गर्नुपर्ने रहेछ, थुना राख्नुपर्ने रहेछ, अनुसन्धान गर्नुपर्ने रहेछ।
के तपाईँलाई के लाग्छ, पक्राउनै पर्छन् होला?
कारागारमै नराखिकन, जेलमै नराखिकन अनुसन्धान गर्नुहोस्, म खुल्लम खुल्ला गर्छु भनेकै छ त। त्यसमा पाएकै छैन, उहाँ भाग्या त होइन, त्यो गर्नु त पाइहालिन्छ, उहाँ हुनुहुन्छ नि, उहाँलाई अन्यथा भन्नुपर्ने कुरा के पनि छैन।
होइन
होइन दोषी हो भने अझ प्रमाण गर।
गोपाल सर, जुन अहिलेसम्मका रबि लामिछानेका जुन प्रमाणहरू जुन सामाजिक सञ्जालमा आउँदै गर्दा र अहिलेसम्मको नजिर हेर्दै गर्दाखेरि रबि लामिछाने के पक्राउनै पर्छन् होला, हिरासतै जाने अवस्था सिर्जना हुन्छ कि नै?
खै त यत्र समयसम्म तपाईँ 84 दिन कुन चाहिँ प्रमाण फेला पारेर अहिले त्यहाँ श्रीमानले आदेश गरेर अहिले रिहा हुनुभयो त? कुरो बुझ्नु भएन?
त्यसो भए तपाईँको भनाइअनुसार काठमाडौँ अदालतले पनि हिरासतमा पठाउँदैन,
होइन, ए बाबा प्रमाण भेटे पठाउनु न्यायालयको अधिकार छैन, न्यायालयले गर्दैन मैले भनेको होइन, अनुसन्धानको दायरामा हुनुहुन्छ, गर्दै जाऊ न।
त्यो पठाउनु त्यो आधार छैन।
उहाँलाई मात्र होइन, सम्पूर्ण हिजो तोकिएर नामावली पेश गरिएका जति सबै अपराधीलाई ल्याउ न। रबि लामिछानेलाई मात्रै एउटा प्रतिशोध जान्न लागि एउटा उज्यालो तारालाई अँध्यारो बनाइदिने, यत्रो के सरकार र आसेपासे गरेर अलिकति तातो न्यानो भएको मान्छेलाई कारवाही नहुने, अब चलनको मुद्दा नलाग्ने, लाज हुन्न देश विदेशमा के गरेर हिँड्याइयो? म त त्यो भन्न चाहन्छु, रबि लामिछानेलाई थुन्नुपर्छ, कारवाही गर्नुपर्छ पर्दैन मेरो भनाइ होइन, जसलाई पनि गर्नुपर्छ, तर उहाँलाई मात्र होइन अरूलाई पनि गर्नुपर्छ।
हेर्नुहोस्, सत्ता पक्षका ऋषिकेशहरू, धनराज गुरुङहरू, ऋषिकेशको श्रीमती हेर्नुहोस् त, नक्कल कोही धनराज गुरुङ नक्कली डिभोर्स गर्छन्, कसैले स्कुलमा के अरे विद्याको म्याथ थपिदिनु भन्छन्, थर्काउँछन्, धम्की दिन्छन्, यसरी कोही 10 लाखमा 20 लाखमा धरोटीमा छुट्छन् यसरी।
यो हेर्नुहोस्, यसै रात पऱ्यो भनेको यही हो, लाज घिन शरम नभएको भनेको यही हो। कसैलाई 5 लाखमा एउटा हिरासतै नभइकन मुक्त हुने, किनभने सरकारमा भएका व्यक्तिहरू
हेर्नुहोस् त, घरभित्र भएको मान्छेलाई फरार भयो भनिदिएछ।
फरार भयो भने चाहिँ चाहिँदो नचाहिँदो हेर्नुहोस्, यो त बहुत तपाईँ सुन्दा र हेर्दा पनि घिनलाग्दो प्रविधि हो, यसलाई सुधार्नु पनि पर्छ।
हेर्नुहोस् त,
यो कुराको आवाज फेरि अब रबि लामिछानेले उठाउनुहुन्छ, रबि लामिछानेलाई यसै गरिकन होल जायज लागेर सत्य तथ्य हो भने फेरि जनताले साथ दिन्छ, अनि मिसन 84 नभई यो 84 दिनबाट कार्यक्रम सुरु हुन्छ।
रबि लामिछाने 84मा प्रधानमन्त्री बन्नुहुन्छ होइन तपाईँको भनाइअनुसार?
अब उहाँको कर्मले बताउँछ, फेरि उहाँले गर्नु सक्नु पर्यो।
अबको सङ्घर्ष होइन, कसरी अगाडि बढ्छ भन्ने कुरा जनताले हेरिरहेको छन्, जनताले न्यायालयले हेर्छन् होइन?
अब सङ्घर्ष, अब ए उहाँलाई त ठुलो च्यालेन्ज छ। अब ठुलो यो तपाईँको ए बाबा महाभारतको लडाइँ छ अहिले रबि लामिछानेलाई अब, किनभने हिजो तथा नाम बोलेर प्रमाण छ भन्नेलाई खोज्नु पनि पर्यो। उहाँकै अगाडि उहाँ सर नै आरोपित भएका चाहिँ फेरि हिँड्ने, खुल्लम खुल्ला हिँड्ने, कारवाही नहुने, हिरासत बस्नु पर्ने, उहाँलाई चाहिँ के कारणले त भनेर उहाँले उठाउनु पर्यो आवाज।
हो,
त्यसको आवाजको साथ सत्य लाग्यो भने जनताले दिन्छ।
हिउँदे अधिवेशनको लागि अब संसद खोल्नुपर्ने हो, संसद बन्द छ, किन बन्द भयो होला? के यो ढिलो भयो जस्तो लागेन तपाईँलाई? के लाग्छ?
होइन, यो त हेर्नुहोस्, यो तपाईँको आफ्नो अनुकूल जस्तो, प्यावा जस्तो होइन, कहीँबाट तपाईँको भनौँ न यो बकसपत्र ल्याए जस्तो, हेर्नुहोस् आफ्नो ससुरालीमा गएर घर ज्वाइँ बस्या जस्तो छ। यो त राष्ट्रको नीति नियम कानुन बजेट सारा कुरा अप्ठ्यारो परेको कुरा पास गर्नु पर्ने ठाउँमा उहाँहरूको अनुकूल पर्यो, उहाँहरूलाई मन लाग्यो भनेदेखि जाँगर लाए पर्सि पनि बस्न सक्छ, नलाए अलि ढिला चाँडो या अलि मिलाउनु बाँकी हुँदाखेरि अलि ढिला पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो दलको दलदलमा फसेको कारणले हामीले चाहिँ के भनेको छ भने एउटा स्वतन्त्र हिसाबले जसले बोल्न सक्दैन तबसम्म हाम्रो राज्यमा जनताले र न्याय कानुनले सुख सुविधा पाउला जस्तो मलाई लाग्दैन।
अबको नेपाली राजनीति कसरी अगाडि बढ्ला, तपाईँलाई के लाग्छ?
अबको राजनीतिक तपाईँको हेर्नुहोस् अवस्था व्यवस्था स्थिति परिस्थिति फरक हुन्छ। अब यस्तै लाग्छ मलाई। अब किन यस्तो लाग्छ भन्नुभयो
अवस्था व्यवस्था परिवर्तन हुनको लागि त सरकार पनि ढल्नु पर्ला नि, यत्तिकै यसरी अगाडि बढ्ला?
होइन, ए बाबा तपाईँको सरकार
के नेपाली जनताले विश्वास गर्न सकिन्छ अवस्था व्यवस्था सबै परिवर्तन गर्छ, हामीहरू चाहिँ ढुक्क तरिकाले बस्ने, आशावादी भएर बस्न मिल्ला र नेपाली जनता?
तपाईँले बडा हँसाउनु भयो मलाई। यहाँ तपाईँको बहुमतको सरकार त अहङ्कार र उम्लेर पोखिन लागि अल्पमतमा लान्छ, बहुमतमा भएको बाहिरतिर र टेका लगाएको एउटा कुनै पनि चिज, कुनै पनि वस्तु, कुनै पनि सरकार, कुनै पनि व्यक्ति कुन बेला कताको हावाले खुस्काएर ढल्छ भन्ने कुरा एनी टाइम टुङ्गो नभएको कुरा जहिले पनि एनी टाइम ढल्न सक्छ।
सरकार ढल्छ त्यसो भए पक्का?
यही सरकार ऊ सरकार पनि अर्काले अडाएर राखेको पनि कुनै चिज पनि त्यो भन्न सकिन्छ भने पशुपतिनाथकै मन्दिर चारतिर टेका लगाएको छ भने एकतिर खुस्किने
सकिन्न। पशुपति मन्दिरमा कति 7 फेरा घुमे पनि टेक्दैन सरकार होइन तपाईँको भनाइ?
होइन, टिक्ला नटिक्ला उसको मती नै छैन, टिक्ने छैन। आड दिने भरोसा दिने व्यक्तिलाई चित्त नबुझ्ने बित्तिकै कुनै पनि चिज टिक्दैन।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल मेरो पनि धेरै धेरै धन्यवाद।